आत्मदेव भनेको अरू कोही परको मान्छे होइन। आत्मदेव भनेको त्यो तुङ्गभद्रा नाम गरेको नदी एउटा संज्ञा हो, त्यहाँको मात्रै व्यक्ति होइन, सम्पूर्ण हामी नै आत्मदेव हौँ, जीवात्मा हो। त्यस्तै गरेर आत्मदेवको मेल गुरुसँग भएको थियो। गुरु भनेको के हो? हामीलाई अन्धकारबाट प्रकाशमा पठाइदिनेवाला ज्ञानदाता हो गुरु भनेको। तर गुरुले के गर्नुभएको थियो? उपदेश रूपी एउटा फल दिनुभएको थियो, उपदेश रूपी फल दिनुभएको थियो। तर त्यो के थियो त भन्दाखेरि ज्ञान रूपी फल थियो। ल्याएर धुन्धुलीलाई खुवाउन खोज्नुभयो, तर धुन्धुली के थिइन्? अज्ञान थिइन्। त्यो अज्ञानभित्र ज्ञानको प्रवेश सजिलै हुँदैन, त्यसैले त्यो ज्ञानलाई उनले ग्रहण गर्न सकिनन्। धुन्धुलीले त्यो ज्ञानलाई ग्रहण गर्न सकिनन्। अब मान्छेले नसकेको त्यो ज्ञानलाई पनि बरु पशु गाईले ग्रहण गर्यो। त्यहाँबाट गोकर्ण नाम गरिएका ज्ञानको जन्म भयो।